नमो त्रिरत्नत्रयाय। आज म मानव जातिलाई धेरै दुःख दिने पीडादायक केही पीडाहरू बताउन जाँदैछु। त्यो पीडादायकको नाम हो गुनासो। गुनासो तपाईलाई थाहा छँदैछ, मलाई पनि थाहा छ गुनासो के हो भनेर। र गुनासो हामी सधैँ नै पोख्ने गर्छौँ। गुनासो भन्नाले गुनगुनाउने आशालाई गुनासो भन्छौँ। आशा मात्रै पोखाउने, गुनगुन गराउनेलाई अब गुनासो भन्छौँ। यो गुनासोले गर्दाखेरि नै हामी उँभो लाग्न नसकेको हो। अब गुनासोको परिभाषा गरौँ न त, यसको अर्थ अलिकता केलाएर बताउँ न त। गुनासो भनेको आशा धेरै पसार्ने र अभ्यास कम गर्नेलाई पनि गुनासोको रूपरेखा देखा परिन्छ। हामी जति ठुलो भए पनि सानो नै हुनुपर्दछ गुनासो गर्नाले। र विशेष गरी समाजको धेरै ठुलो कमजोरी भनेको नै गुनासो नै हो। र गुनासो गर्नाले हाम्रो जीवन कहिले उँभो लाग्दैन। आफू केही नगर्ने, अरूले गरेको देखि नसहने पनि गुनासो नै हो। यसलाई ब्याकबाइट पनि भनिन्छ र धर्म भाषामा यसलाई खतोमा, अरूको कुरा मात्रै काटेर हिँड्ने। गुनासो एउटा यस्तो तिखो धार हो जसले अरूको सबै कुराहरू टुक्रा टुक्रा पारिदिन्छ। चाहे गुरुवर्ग किन नहोस्, चाहे बुद्ध किन नहोस्, अरहत किन नहोस्, मुक्त पुरुष किन नहोस्, बुद्ध पुरुष किन नहोस्, बुद्ध नै पुरुष किन नहोस्, सबैको कुरा काटिदिन्छ। त्यो किन भन्दाखेरि अरूको कुरा काट्ने भाव, अरूको खेलासी गर्ने, अरूको नराम्रो कुरा मात्रै मनमा धेरै साँचेको कारणले गर्दाखेरि अनि जहिले पनि बिहान उठेदेखि गुनासो मात्रै गर्ने गर्दछ। र गुनासो गर्नाले मनको पीडा कहिले पनि कम हुँदैन नि। जुन मान्छेले गुनासोको कुराहरूलाई दिन प्रतिदिन वृद्धि गराउँदै जान्छ नि, समाजमा सबसे कमजोर मान्छे त्यही नै बन्दछ र सबैको हेपाइ उसले नै भोग्नु पर्दछ। ज्ञानी पुरुषलाई पनि देखा पर्ने सबसे नराम्रो पीडा र सबसे नराम्रो एउटा खुबी भनेको गुनासो हो। चाहे पृथकजन किन नहोस्, आर्यजन किन नहोस्। आर्यजन भन्नाले समाधि प्राप्त भएका कतिपय गुरुहरू छन्, कतिपय मन्त्रीमण्डलहरू छन्, कतिपय ज्ञानी पुरुष छन्। सबै अरूको कुरा काट्नेले नै आफू पतन हुने हो। जुन मान्छे सत्य कर्म आफ्नो अभ्यास गरेर हिँड्छ नि, त्यो मान्छे कहिले पनि अरू मान्छेको कुरा काट्ने गर्दैन नि। अरूको कुरा काट्ने गर्यो भने तपाईँले दिनभरि बोले तापनि अर्थलायक कुरा केही पनि हुँदैन र तपाईँको कुराको महत्त्व पनि हुँदैन। दिनभरि यसले त अरूको कुरा मात्रै काट्छ, यसको ठाउँमा त नजाउँ है, फलानु भन्ने बित्तिकै मुख अमिलो भएर आउने, जिउ नै फुलेर आउने, त्यसको ठाउँमा त नजाउँ है, हामी सबैको कुरा काट्छ उसले भन्ने त्यस्तो आफूलाई दुःख पर्दछ। त्यसैले शरीर, वचन, चित्त मध्येमा वचनको एउटा महापीडादायक पीडा भनेको नै गुनासो हो। गुनासोले आफूलाई दुःख दिन्छ दिन्छ, अरूको गुणहरूलाई पनि हामीले ध्वस्त, तनास, मनास पारिदिन्छौँ। अनि हामी कहिले उँभो लाग्छौँ त? उँभो लाग्दै लाग्दैनौँ। त्यसैले बुद्धले यसलाई सम्यक वचन भनेको छ। यो चाहिँ आर्य अष्टाङ्गिक मार्गभित्रमा पर्दछ। आर्य अष्टाङ्गिक मार्गभित्रमा बुद्धले सम्यक वचन भन्ने एउटा बताउनु भएको छ। सम्यक वचन भन्नाले सत्य बोली वचन गर्ने, अरूको गल्तीको कुरा पछि नदौडिने, आफ्नै गल्तीलाई खोज तलास गर, आफ्नो कमी कमजोरीलाई पल्टाएर हेर, अनि तिमी उँभो लाग्नेछौ। बिहानदेखि बेलुकासम्म फलानुले के गरे है, ढिस्काले के गरे है भने त्यसकै पछि दौड्यो भने त जिन्दगी त ध्वस्त हो नि मित्र। त्यसैले बुद्धले सत्य बोली वचन गर।
तिम्रो बोलीले नै संसार जित्नेछ, तिम्रो बोलीले नै संसार उज्यालो पार्नेछ। त्यसैले सत्य बोली वचन गर्ने गर, सबैले सबैले तिम्रो बोलीलाई कदर गर्नेछ भनेर यसरी बुद्धले बताउनु भएको थियो। त्यसैले सत्य बोल्ने गर्नुस्। सत्य बोलीले नै सबै नराम्रो कुराहरूलाई हटाउनेछ र मनमा पीडा हुने छैन। गुनासो भनेको अरूको कुरालाई गुनगुनाउनु हो। अरूको नराम्रो कुरा मात्रै गुनगुनायो भने तपाईँको राम्रो कुरा पनि नराम्रोमै देखा पर्दछ, अर्थात् आफ्नो राम्रो कुरा पनि नराम्रोमा परिणत हुनेछ। त्यसैले गुनासो छाड्नुहोस् आजदेखि नै। अरूको कुरा काट्नु छाड्नु नै आफू सही ठाउँमा उभिनु हो, आफू सत्य पुरुष हुनु हो। सत्य पुरुष केले ल्याउँछ? सत वचनले ल्याउँछ नि, सत बोलीले ल्याउँछ नि। गुनासो गर्नाले तपाईँ सधैँ नै पीडाभित्र नै थुनिनेछ, अरूको नराम्रो पछि नै दौडिनेछ र तपाईँलाई नकारात्मक सोचको बन्धनले सधैँ नै बाँधिराख्नेछ। त्यो केवल गुनासो गर्नाले, अरूको कुरा काट्नाले, अरूको देखि नसुहाउनाले, अरूको नराम्रो खुबीहरू बताउनाले आफूलाई दुःख पीडा हुन्छ हुन्छ। समाजमा सबसे घटिया कुरा, समाज कहिले विकास नहुनु, समाजमा सबसे नराम्रो पीडादायक मर्माहित कुरा भनेको गुनासो गर्नु हो। त्यसैले गुनासोले आफूमा विकास हुँदैन हुँदैन, आफू बस्ने छर छिमेक, इष्ट मित्र, समाज, देश कहिले उँभो लाग्दैन। त्यसैले आजदेखि नै चट्टै बुद्धले बताउनु भएको जस्तै गुनासोलाई त्यागेर सम्यक बोली वचनलाई अपनाउनुहोस्। गुनासो गर्नु त्यागेर नै आफ्नो बोलीलाई मधुर बोली बनाउनुहोस्, सम्यक वचन बनाउनुहोस्, सत्य बोली बोल्नुहोस्। यसले नै गुनासोको अन्त्य गर्नेछ। तपाईँदेखि नै गुनासो गर्न रोक्नाले सबैको जीवन उज्यालो हुनेछ, किनकि आफू पनि खुसी, अरू समाज पनि खुसी हुने हुँदाखेरि सबै सत्य बोलीले गुनासोको तितो बोली, कुरा काट्ने गुनासोहरू सबैको अन्त हुनेछ। धन्यवाद।